नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। आजको भिडियोमा मैले तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन अथवा त्यसको अवस्था के भइरहेको छ त, तपाईको राष्ट्रिय परिचय पत्रको अवस्थाको बारेमा फलोअप कसरी गर्ने हो, राष्ट्रिय परिचय पत्रको अवस्थाको बारेमा सजिलै नयाँ तरिकाबाट हामीले कसरी चेक गर्ने अथवा त्यसलाई कसरी फलो गर्ने भनेर चाहिँ आजको भिडियो मैले बनाएको छु। र यो भिडियो एकदम महत्त्वपूर्ण रहेको छ र छोटो पनि छ, सो भिडियो अन्तसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल खबर बटुवालाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै अन्य जानकारीमूलक तथा टेक्निकल भिडियोहरू लिएर उपस्थित हुने गर्दछौँ। ओके, अब भिडियोलाई सुरु गरौँ। सर्वप्रथम तपाईँले आफ्नो मोबाइल, ल्यापटप तथा पिसीमा रहेको गुगल क्रोम ब्राउजर ओपन गर्नुहोला र ओपन गरिसकेपछि गुगलमा जानुहोला अनि टाइप गर्नुहोला citizenportal.donidcr.gov.np। तपाईँले यो टाइप गरेर सर्च गर्नुहोला र अब तपाईँले सर्च गरेपछि तपाईँ यसरी डाइरेक्ट यो पेजमा तपाईँ पुग्नुहुनेछ र यस प्रकारको पेजको तपाईँले इन्टरफेस देख्नुहुनेछ। यहाँ भनेको छ राष्ट्रिय परिचय पत्रको अवस्था जाँच, राष्ट्रिय परिचय पत्रको आवेदनको अवस्था जाँच गर्नलाई अनुरोध नम्बर प्रविष्ट गर्नुहोस् भनेर भनेको छ। जस्ट त्यसमा क्लिक गर्नुहोला र अब यस प्रकारको पेज आउनेछ र यो पेजको पहिलो बक्समा तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर राख्नुपर्ने हुन्छ अथवा तल्लो बक्समा चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्रको नम्बर तपाईँले राख्नुपर्ने हुन्छ र त्यो नम्बर तपाईँले तल बक्समा चाहिँ राखेर अब तपाईँले क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। क्याप्चा फिलअप गरेर तपाईँले खोज्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोला। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने राष्ट्रिय परिचय पत्र नम्बर राखेर तपाईँले चेक गर्न सक्नुहुनेछ। यदि छैन भने तपाईँको आवेदन नम्बर राख्दा पनि हुन्छ। अब म तपाईँलाई देखाउन जाँदैछु। तपाईँले माथिल्लो बक्समा चाहिँ राष्ट्रिय परिचय पत्रको तपाईँको आवेदन नम्बर राख्नुहोला वा तपाईँले तल्लो बक्समा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर राख्दा हुन्छ। राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोला अनि यहाँ तल जुन क्यारेक्टर तपाईँले फोटोमा देख्नुभएको छ सेम क्यारेक्टर तपाईँले यो बक्समा चाहिँ राखेर क्याप्चा फिलअप गर्नुहोला अनि तपाईँले सर्च अथवा खोज्नुहोस् भन्ने बटनमा तपाईँले थिच्नुहोला। अबको केही सेकेन्डमै यसरी तपाईँको राष्ट्रिय परिचय पत्रको अवस्थाको बारेमा तपाईँलाई एउटा डिटेल आउनेछ, एउटा म्यासेज पपअप भएर आउनेछ। यहाँ भनेको छ your NID card has been printed, please collect your card from enrolled district administration office भनेको छ। यसको अर्थ तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसकेको छ। तपाईँले दर्ता गर्नुभएको जिल्ला प्रशासन कार्यालयबाट चाहिँ तपाईँले अब तपाईँको राष्ट्रिय परिचय पत्र तपाईँले कलेक्ट गर्न सक्नुहुनेछ भनेर भनेको छ। यसको अर्थ तपाईँको कार्ड प्रिन्ट भइसकेको छ। यसरी तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो वा भएन के हुँदैछ यसको अवस्थाको बारेमा फलोअप गर्न सक्नुहुनेछ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझावको साथै आफ्ना प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।